नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बौद्ध 6 तिनचुले भुवाल डाँडामा रहेको विट्स एकेडेमी उच्च माध्यमिक विद्यालयका फाउन्डर प्रिन्सिपल, यसैगरी विट्स मल्टिपल कलेजका क्याम्पस चिफ समेत रहनु भएको छ ज्ञान बहादुर श्रेष्ठ सर। समसामयिक शिक्षा र स्कुल कलेज केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। ज्ञान बहादुर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम छ?
एकदम आराम हुनु पर्यो।
के कुरामा केन्द्रित हुनुहुन्छ सर यतिखेर? ठ्याक्कै यतिखेरको सेड्युल के छ सर?
यति बेला अब भर्खरै एसएससी सकिएको अवस्था, विद्यालयले साँच्चीकै जोड्ने हो भने नयाँ शैक्षिक सत्र पनि आइरहेको अवस्था भएको कारणले गर्दा वास्तवमा हामी चाहिँ अब भनौँ न ज्ञान श्रेष्ठ स्वयं शिक्षा क्षेत्रमा लामो समयदेखि लागेको भएर र विद्यालयसँग सम्बन्धित भएको भएर सायद मैले विद्यालयसँग अथवा शिक्षासँग सम्बन्धित भएका कुराहरू तपाईँहरूको माझमा अथवा हाम्रो जनमानसमा राख्नुपर्छ मलाई लाग्छ।
यी कुरालाई जोड दिइरहनु भएको छ।
हजुर, किनभने विगत लगभग लगभग 25-27 वर्ष अगाडिदेखि म यो फिल्डमा भएको कारणले गर्दा आफूले पाएको अनुभवहरू अनि हामीले हालसम्म चाहिँ यो शिक्षा क्षेत्रमा लामो समयसम्म अनि त्यस्तै गरी काठमाडौँ प्याप्सन लगायत विभिन्न ठाउँमा चाहिँ आफूले काम गरेको अनुभवको नाताले पनि र विद्यालय नै भएको कारणले गर्दा अहिले विट्स एकाडेमी उच्च मावि 10+2 पनि चलिरहेको अवस्था अनि फेरि यसैपालि हामीले विट्स एकेडेमी मल्टिपल कलेज BBS पनि हामीले चाहिँ यसपालि स्टार्टेड गरेको भएर सायद मैले आफ्नै विद्यालयको पेरिफेरी या शैक्षिक जगतमा भएका केही परिवर्तित कुराहरू चाहिँ सायद मानस सबैजना सामु राख्नुपर्छ लाग्छ। र पनि सबभन्दा पहिला आफू कर्मक्षेत्र जहाँ आफूले काम गर्छ त्यही क्षेत्रबाट नै सुरुवात गर्नुपर्छ मलाई लाग्छ। यद्यपि हामी विट्स एकाडेमी चाहिँ एक खालको भौतिक संरचनाहरू सम्पन्न भएको विद्यालय चाहिँ हामीलाई लाग्छ, किनकि हाम्रा आम अभिभावकजीहरूले भन्ने गर्दछ कि त्यो बौद्ध 6 नम्बर वडामा चाहिँ लगभग लगभग यत्रो 8 रोपनी जग्गामा अवस्थित विद्यालय, भौतिक संरचनाहरूले सम्पन्न भएको विद्यालय, खेलकुद मैदान जहाँ फुटबलको मैदान हुनु भनेको वास्तवमा विद्यालयहरूमा गौण कुरा छ। आज काठमाडौँ एकदम सङ्कुचित भइरहेको अवस्था छ। वास्तवमा विद्यालयहरू एकदम न्यारो रूपमा अथवा थोरै जग्गाहरूमा सञ्चालित भएको भएर हाम्रो आम अभिभावकजीहरू जहाँ त्यहाँ स्थान रूपमा अथवा भूगोलमा रहेका हाम्रो अभिभावकजीहरू जुन खालको विट्स एकाडेमीप्रतिको एउटा रुचि, उहाँले जुन खालको खेल मैदानहरू देखेको अथवा इसिएमा पनि विट्स एकाडेमीले विभिन्न फड्कोहरू मारिरहेको अवस्था अनि शैक्षिक गतिविधिहरूको कुराहरू पनि अथवा विद्यालयले हेर्ने मेजरिङ रड भनेको हिजोको दिनमा एसएलसी परीक्षा थियो भने हाल आएर त्यसलाई एसइसीको रूपमा परिवर्तित गरिएको छ। सायद हुनसक्छ राज्यले अब विभिन्न खालका चाहिँ एउटा नीतिहरूको मार्फत विद्यार्थीहरू अथवा विद्यालयहरू चाहिँ प्रथम, द्वितीय, तृतीय भन्दा एक खालको चाहिँ त्यहाँ भनौँ न आर्थिक चलखेलहरू बढी भएको अथवा एक गुणस्तरमा पनि प्रश्न चिन्ह खडा भएको अथवा कुनै खालको कुराहरूले गर्दा आज एसइसीले चाहिँ एउटा ग्रेडिङ सिस्टममा जुन खालको परीक्षा सञ्चालित छ, जसले गर्दा विद्यार्थीहरूले प्राप्त ग्रेडहरू भनेको कम्तीमा समूहगत रूपमा प्राप्त हुने भएको भएर सायद त्यसैलाई नै मध्यनजर राखेर राज्यले एक खालको शिक्षा नीति अहिले एसइसीमा एसइईमा ल्याएको छ, जसले गर्दा हाम्रा बालबालिकाहरू र अभिभावकहरू हामीलाई चाहिँ वास्तवमा दुःखका साथ भन्नुपर्छ कि शिक्षाका गुणस्तर वास्तवमा बढाउनु पर्ने ठाउँमा अहिले बालबालिकाहरू फेल या पासको नाममा अथवा फेल हुन्न भन्ने खालको नामको कारणले गर्दा उनीहरूको गुणस्तर चाहिँ घटिरहेको अवस्था चाहिँ हामीले फिलिङ गरिरहेको छ र हाम्रा अभिभावकजीहरूले पनि सायद त्यही फिलिङ गरिरहेको छ। मलाई दुःखका साथ यो कुरा भन्न मन लाग्छ।
कारण के रहेछ सर त्यो कुरा बुझ्नको लागि चाहिँ, जो उहाँहरूले बुझिरहनु भएको छ, जुन उहाँहरू क्लियर हुनुहुन्न, कारण के रहेछ?
हो, वास्तवमा के छ भने कुनै पनि विद्यार्थीले पढेको कुरालाई स्मरण गरेर मनन गर्नुपर्ने कुरा त पक्कै पनि छ, तर अहिले आएर फेल हुँदैन भन्दा विद्यार्थीहरूको पढाइप्रतिको लगाव चाहिँ एउटा घटिरहेको अवस्था छ। उनीहरूले फेल चाहिँ हुँदैन अथवा नानी बाबुहरू फेल हुँदैन अथवा प्रिन्सिपल भएको नाताले मैले सब्जेक्टको हिसाबमा विशेष गरी अहिले आज संसारमा सबैभन्दा गाह्रो विषय रहेको र सत्य रूपमा पढाउने विषय भनेको म्याथमेटिक्स र साइन्स नै हो र ती सब्जेक्टहरू आज संसारमै वास्तवमा यो गाह्रो विषय भनेर आइरहेको अवस्था छ। र हाम्रो देशमा पनि यो हाम्रो निजी विद्यालय मात्र नभएर सामुदायिक विद्यालयदेखि सम्पूर्ण विद्यालयहरूमा हाम्रा आम विद्यार्थीहरू र अभिभावकजीहरूले यो विषय गाह्रो छ नै भनेर हिजोको दिनमा फिलिङ गरे। सायद तपाईँहरूले पढ्दाखेरि पनि हिजोको दिनमा चाहिँ तपाईँको एसएलसी गर्दा सी म्याथ र साइन्सलाई पनि बढी प्रायोरिटी दिएको लाग्छ। किनकि काठमाडौँमा यदि तपाईँ अध्ययनरत हो भने त्यो विषयलाई पक्कै पनि तपाईँले प्रायोरिटी दिएछ। अब झन् सामुदायिक र गाउँको कुरा गऱ्यो भने त इङ्ग्लिसमा त पूर्ण रूपमा नै छ। तर हाल आएर चाहिँ के हो भने 6वटा विषयमा प्र्याक्टिकल मार्क्स 25 दिएर अनि आम अभिभावक विद्यार्थीहरूले जम्मा 5 मार्क्स ल्यायो भने D+ आउने, अहिलेको राष्ट्रिय परीक्षा बोर्डले ल्याएको नीति अनुरूप चाहिँ D+ आएका विद्यार्थीहरू चाहिँ eligible to study in 10+2 भनेको छ। तर यदि विद्यार्थीहरूले अबको दिनमा के 5 मार्क्सको लागि यत्रो लडाइँ हाम्रो हुने कि नहुने र उसको गुणस्तर चाहिँ सायद घट्छ नै भन्ने हाम्रो ठाउँमै त हो नै। र पनि एउटा जान्ने विद्यार्थीले सायद राज्यको यो पनि नीति हुनसक्छ, एउटा जान्ने विद्यार्थीले उसले पढ्ने क्रम भनेको भोलिका दिनमा मानव उसले साइन्स या म्याथ अथवा कुनै सब्जेक्ट स्पेसल पढ्छ भने त्यो विषयमा ऊ जान्ने नभइकन त्यो विषय पढ्यो भने त्यो विद्यार्थीको भविष्य चाहिँ अन्धकार रहन्छ कि भनेर राज्यले त्यो सोच बनाएर नि सायद यो ल्याएको नि हुनसक्छ। किनकि तपाईँ हामीलाई एकदम राम्रोसँग के थाहा छ भने एसएलसी हिजोको दिनमा एसएलसी र अहिले एसईईमा आएको रिजल्टले विद्यार्थीको म्याथ र साइन्समा अपग्रेड अथवा ग्रेडिङ बढी अथवा जिपिए हाई भइदियो भने हाम्रो अभिभावकले के सोध्छ भने अब मेरो छोराले या छोरीले चाहिँ साइन्सै पढ्छ भन्ने छ। यद्यपि त्यो विद्यार्थीले जानेर ल्याए या नजानेर ल्याए भन्ने कुरा हाम्रो अभिभावक त्यतातिर छैन, खालि उसले पाएको ग्रेडिङ या पाएको मार्क्सप्रति उहाँहरूको ध्यान आकर्षण बढी भएको देखिन्छ। र अहिले म +2 पनि सञ्चालन गरिरहेको कारणले गर्दाखेरि मैले एउटा खड्केको कुरा के छ भने विद्यार्थीहरूले हिजो म्याथ र साइन्समा जुन खालको मार्क्स ल्याए अथवा बढी मार्क्स ल्याए अथवा डिस्टिङसन मार्क्स ल्याएको कारणले गर्दा उनीहरू चाहिँ तपाईँको चाहिँ विज्ञान विषय पढ्नलाई जान्छन्। त्यो चाहिँ मलाई लाग्छ अभिभावकको प्रेसर पनि हुनसक्छ, यद्यपि विद्यार्थीले पनि पढ्न रुचि राखेको हुनसक्छ, तर हाल आएर ती बालबालिकाहरूको चाहिँ साइन्स पढ्न नसकेर बिचमा अल्झेर बसेको अवस्था छ। र त्यस्ता नानी बाबुहरूमा अहिले विट्समा आएर चाहिँ म्यानेजमेन्टमा पढ्दाखेरि मलाई दुःख लागिरहेको छ। मलाई खुसी यो मानेमा छ कि ती विद्यार्थी चाहिँ मेरै कलेजमा आएर पढ्यो, दुःख यो मानेमा छ कि कम्तीमा त्यो विषयगत रूपमा जसले ती विद्यार्थीहरूलाई ती नानी बाबुहरूलाई पढायो कम्तीमा ती शिक्षकहरूको सरसल्लाह लिएर यद्यपि उच्च शिक्षा हासिल गर्न पठाएको भए त्यो विद्यार्थी त्यहाँ दुर्घटनित हुने थिएन होला। अथवा हाम्रो अभिभावकजीहरूले पनि यत्तिकै बालबालिकाहरूलाई उच्च शिक्षा हासिल गर्नको लागि कम्तीमा मेरो अनुरोध चाहिँ के हो भने सम्पूर्ण रूपमा तपाईँहरूलाई बालबालिकाहरू तपाईँको पक्कै हो, तर तपाईँको बालबालिकालाई पढाउने शिक्षक शिक्षिकालाई कम्तीमा पनि कुन विषय पढाउने हो भन्ने कुरा कम्तीमा तपाईँले विद्यालयमा सोधनी गर्नुभयो भने सायद यस्तो दुर्घटनाबाट तपाईँहरूको बालबालिकाहरू बच्न जान्छ जस्तो मलाई लाग्छ। किनकि त्यो शिक्षकलाई मात्र थाहा हुन्छ कि उसका बालबालिका कस्तो छ, अथवा त्यो शिक्षकलाई मात्र थाहा हुन्छ कि अथवा पढाउने शिक्षकलाई मात्र थाहा हुन्छ कि ती बालबालिकाले भोलिको दिनमा कुन विषय लिएर पढ्दाखेरि चाहिँ एकदम सही हुनेछ भन्ने कुरा पक्कै पनि त्यहाँका शिक्षक या शिक्षिकाले अथवा प्रिन्सिपलले पक्कै पनि दिन्छ जस्तो लाग्छ। यद्यपि यस्ता खालको कुराहरूलाई पनि मैले यहाँ भन्नै पर्छ, किनकि शिक्षासँग सम्बन्धित भएर कुनै पनि मान्छे आफैमा जान्ने हुँदैन। सायद यो हाम्रो भोगाइले, हाम्रो सिकाइले अथवा विद्यार्थीहरूसँग सहकार्यले गर्दा धेरै कुराहरू हामीले पनि सिकेका छौँ। किनकि बालबालिकाहरूप्रति अहिले जुन खालको यो फेरि पनि मैले एसईसीलाई जोड्नै पर्छ कि उनीहरूका ग्रेडिङ सिस्टमको कारणले गर्दा अब अझ यो पनि भनिन्छ, अझ बजारमा अहिले सबै विद्यालयहरूको चाहिँ के छ भने एक खालको हल्ला चाहिँ मेरो विद्यार्थीले यतिजनाले ए प्लस ल्याउँछ, यतिजनाले ए ल्याउँछ भन्ने खालको एउटा जुन खालको हावा चाहिँ आछ। मैले पटक पटक बोल्नै पर्छ, म काठमाडौँ प्याप्सनको अहिले म चाहिँ सल्लाहकार पनि भएको नाताले वास्तवमा एसईमा प्राप्त गरेका विद्यार्थीहरूले त्यो चाहिँ ए प्लस या बी प्लस होइन, त्यो चाहिँ इन्डिभिजुअल ग्रेडिङ हो। तर समग्र रूपमा भन्दा अबको दिनमा हाम्रा नानी बाबुहरूको रिजल्ट चाहिँ यति जिपिए आयो भन्नुपर्छ, बल्कि मेरो बच्चाले ए प्लस ल्यायो या बी प्लस ल्यायो या सी ल्यायो के ल्यायो त्यो भनेको इन्डिभिजुअल ग्रेडिङ हो। तर समग्रमा यो राज्यले अब राष्ट्रिय परीक्षा बोर्डले पनि अबको परीक्षाको रिजल्ट भनेको जिपिएमा हुनेछ भन्ने कुरा चाहिँ हाम्रा आम अभिभावकजीहरूलाई म भन्न चाहन्छु। तपाईँको यही काठमाडौँ खबर केटिएम खबरबाट नै म सम्पूर्ण हाम्रा अभिभावकजीहरूलाई, विद्यार्थीहरूलाई पनि, अझ कतिपय हाम्रा प्रिन्सिपल साथीहरूले पनि यो कुरा थाहा छैन।
केटिएम खबर।
अब भोलिका दिनदेखि फेल र पासको सन्दर्भलाई भन्दा तपाईँले आफ्ना बालबालिकाहरूले प्राप्त गरेको अङ्क चाहिँ अब जिपिएमा हुने भएको भएर तपाईँहरूले ए प्लस या बी प्लस नभनिदिनु होला। यद्यपि हिजोको दिनमा भन्ने गरेको छ भने अबको दिनदेखि चाहिँ तपाईँले ती एससीको पूर्ण रूपमा रिजल्टलाई चाहिँ कम्तीमा यो जिपिए भनेर भन्दा सायद राम्रो हुनेछ। र अब अहिले म आफ्नो विद्यालयको विषयमा नै जोडौँ।
अहिले तत्कालै हामी हाम्रो विद्यालयबाट पनि लगभग लगभग 60 जना विद्यार्थीहरूले एसएलसी दिएको छ। विद्यालयका शिक्षक शिक्षिकाहरूको मेहनत, हाम्रो बालबालिकाहरूको मेहनत र हाम्रो अभिभावकहरूको रुचि अथवा अभिभावकहरूको एउटा हेल्पको कारणले गर्दा पक्कै पनि राम्रो रिजल्ट त ल्याउला, त्यो त भोलिको दिनमा देखाउने कुरै छ। र पनि विद्यालयको तर्फबाट बोल्दा विद्यालयमा सम्पूर्ण रूपमा हामीले सुविधाहरू चाहिँ विट्स एकाडेमीको तर्फबाट दिने प्रयास गरेका छौँ। यद्यपि हामी पनि मैले अघि भने सिक्ने क्रममा छौँ र यो क्रमलाई सकेसम्म हाम्रा आम अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई आवश्यक कुराहरू सायद विद्यालयको तर्फबाट शैक्षिक रूपमा अथवा कुनै न कुनै रूपमा हामीले दिने प्रयास गर्दछौँ। अब अहिले हुन त आम विद्यालयहरूमा प्राय गरी सिसी क्यामेरा आइसकेको छ। हामीसँग अटोमेटिक बेलहरू, सिसी क्यामेराहरू, शिक्षकले गर्ने हाजिरहरू सबै लगभग लगभग हामीले अटो सिस्टमबाटै सञ्चालन गर्ने प्रयास गरेका छौँ। र यसैपालि हामी एउटा नयाँ कुरा पनि गर्दैछौँ। अब यद्यपि कहाँनिर म सक्सेस हुन्छौँ, यद्यपि हाम्रो अभिभावक र हाम्रो विद्यार्थीहरूको सहयोग र साथ भयो भने पक्कै पनि त्यो कार्यक्रमलाई म लन्च गर्छु होला। किनकि अहिले आम विद्यालयमा चाहिँ सायद विद्यालयको सन्दर्भमा त्यति नहोला, तर प्लस टूमा पढ्ने बालबालिकाहरू चाहिँ घरबाट चाहिँ कलेज आएको देखिन्छ। अब हुन त हामी कलेज पनि भन्दैनौँ, राज्यले अहिले कलेज भनेर त भनिरहेको छैन, तर यद्यपि हिजोको दिनदेखि जुन खालको संस्कार हामीले शिक्षाबाट बुझाइ एउटा सिकेर आएको छ, जुन बेला हामी एसएलसी पास हुँदा हामी कलेज जान्छु भन्थे, अहिले त्यही कुरा चाहिँ निरन्तरता भइरहेको छ।
बुझाइ भनौँ न।
पक्कै पनि यो कुरो नि परिवर्तन त पछाडि चरणमा होला, तर पनि बालबालिकाहरू कलेज आएको या नआएको कुरालाई पनि मैले जोडेर भन्न खोजेँ। अहिले एउटा सिस्टम निकालेर रहेछ कि धेरै सायद मलाई लाग्छ धेरै कलेजहरूले, अलिक ठुल्ठुला कलेजहरूले चाहिँ त्यो लगाइसकेको रहेछ। विद्यार्थी जब कलेजमा छिर्छ त्यति बेलामा तपाईँको गार्जेनलाई चाहिँ एक खालको म्यासेज पुग्ने, यो child is entering into the college, होइन। त्यसपछि जब विद्यार्थी बाहिरिन्छ सेम गरेर तपाईँको बच्चा चाहिँ बाहिरिएको छ भनेर एक खालको म्यासेज चाहिँ आएको रहेछ एप्सबाट।
एप्सबाट थाहा पाउने हुन्छ।
त्यो चाहिँ यद्यपि यसमा पनि पक्कै पनि हाम्रो अभिभावकको साथ भयो भने त्यो एप्स राखेर हाम्रो नानी बाबुहरूले चेक एन्ड ब्यालेन्स गर्ने तौर तरिकाहरूबाट चाहिँ हाम्रो अभिभावकहरूले पक्कै पनि त्यो लिनेछ। र पनि अहिले आएको जुनसुकै खालको यो समाजमा अथवा अहिलेको परिवेशमा जुनसुकै खालको शिक्षाहरू आएको छ त्यसलाई हामीले एडप्ट गर्नै पर्छ, किनकि हामीले प्राप्त गरेको शिक्षा र अहिलेको प्राप्त गरेको विद्यार्थीले प्राप्त गरेको शिक्षामा क्वाइट डिफ्रेन्ट छ, हामीले महसुस गरेका छौँ, होइन।
अब सरकै कुरालाई मैले जोड्न चाहेँ। यतिखेर विद्यार्थी अभिभावकको ध्यान अब यो नयाँ सेसनमा छ, कुन स्कुल पढ्ने पढाउने भन्ने कुराहरू उहाँहरू केन्द्रित हुनुहुन्छ। अब सर लामो समयदेखि शिक्षा क्षेत्रमै हुनुहुन्छ, 2.5 दशकभन्दा लामो समय यहाँले व्यतीत गरिसक्नुभयो। अब सरस्वती हेर्दाखेरि चाहिँ एउटा सही विद्यालय छनौट गर्न चाहिँ विशेष गरी विद्यार्थी तथा अभिभावकले कुन कुरालाई जोड दिनुपर्छ जस्तो लाग्छ सर?
धन्यवाद श्यामजी, यो प्रश्न वास्तवमा यति राम्रो, अहिले यो शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि तपाईँले जुन खालको राख्नु भएको छ, मैले बुझेका र मैले बुझ्ने सकेका सम्ममा म यो उत्तर दिन चाहन्छु। यद्यपि विट्समा त्यो कुरा छ या छैन भन्ने कुरा आफ्नोमा होला, तर आम अभिभावकजीहरूले आफ्ना नानी बाबुहरूलाई कुन विद्यालयमा पढाउने भन्ने सन्दर्भलाई जोड्दा सबभन्दा पहिला त्यो विद्यालयमा उसको शिक्षा कस्तो छ एउटा त्यो हेर्नै जरुरी छ। भौतिक संरचनाहरू कस्तो छ। अब अहिले तपाईँले भर्खरै हामीले 72 सालको भूकम्पले हामीलाई, हाम्रो आम नेपालीहरूलाई होइन, अब आर्थिक रूपमा होस् या शैक्षिक, भौतिक, हरेक शारीरिक हिसाबमा चाहिँ एक खालको भूकम्पले हामीलाई त्रसित बनाएको अवस्था छ भने अबको दिनमा त्यो विद्यालय भूकम्प प्रतिरोधात्मक छ कि छैन, कम्तीमा अब अभिभावकले त्यो पनि हेर्ने दिन आयो। अनि त्यहाँको भौतिक संरचना लगायत खेलकुद मैदानहरू छ कि छैन, त्यहाँका शिक्षक शिक्षिकाहरूको अवस्था कस्तो रहेको छ, त्यहाँ खानेपानीको व्यवस्था कस्तो छ अथवा शौचालयको व्यवस्था कस्तो छ। अहिले त क्याफेटेरिया चाय पढेर मात्र त हाम्रो जिन्दगी चलाउन त गाह्रै होला। सायद त्यो विद्यार्थीलाई विद्यालयमा छिरिएको 8 घन्टा समयसम्ममा चाहिँ कम्तीमा टोयलेटहरूको अवस्था होइन, कम्तीमा त्यहाँ चाहिँ पानीको अवस्था अथवा उसले खेल्ने मैदानहरू, कक्षा कोठाको अवस्था, अनि त्यहाँका शिक्षक शिक्षिकाहरू कस्तो, अनि शुल्कलाई पनि ध्यान दिनुपर्छ। म आम अभिभावकज्यूलाई यो चाहिँ भन्न चाहन्न कि तपाईँले धेरै शुल्क तिर्दैमा तपाईँको बच्चाले गुणस्तर शिक्षा प्राप्त गर्नुहुन्छ भनेर तपाईँ नसोच्नुहोला। विद्यालयको शिक्षकले तपाईँको बालबालिकाहरूलाई कतिको ध्यान दिन्छ त, ती शिक्षक शिक्षिकाहरूले तपाईँप्रति कतिको ध्यान आकर्षण छ त, होइन। शुल्कको सन्दर्भमा पनि होला, अब तपाईँको इन्कम सोर्सेस हाई छ भने तपाईँहरू ठुला ठुला विद्यालयमा तपाईँहरूको बालबालिकालाई पठाउनुभन्दा बरु एउटा साधारण विद्यालयमा निम्न एउटा शुल्क कम भएको शुल्क पठाएर एउटा विद्यार्थीलाई एउटा राम्रो एउटा ट्युसन टिचरहरू राखिदिनुको खण्डमा पक्कै पनि तपाईँले त्यो ठुलो विद्यालयमा पढाएको भन्दा बढी गुणस्तर आउँछ जस्तो मलाई लाग्छ। त्यो चाहिँ मेरो अनुभवले बोल्ने कुरा हो, किनकि अहिले हुन त अब हाम्रो अभिभावकहरूले अनेक खालको अभिभावकहरू छन् होइन, उहाँहरूको इन्कम सोर्सेसले भ्याएसम्म सकेसम्म उहाँहरूको विचार चाहिँ के छ भने धेरैभन्दा धेरै फी तिर्यो भने यो विद्यालय राम्रो हुनेछ, तर मलाई लाग्दैन कि त्यो हो भनेर।
यद्यपि होला अब लिभिङ स्ट्यान्डर्डको कुराहरू छन्, विद्यालय सिक्ने कुराहरू छन्, ती पनि आफ्नो ठाउँमा छ। तर पनि मैले एउटा गार्जेन्सले चाहिँ विद्यालय छनौट गर्दा कम्तीमा त्यो विद्यालय तपाईँहरूप्रति कतिको वफादार छ त्यो सिक्न एकदम जरुरी छ, जान्न जरुरी छ। शिक्षक शिक्षिकादेखि लिएर तपाईँका भौतिक कुराहरूदेखि लिएर कोअपरेसन कतिको गर्छ, त्यहाँका सम्पूर्ण कुराहरू तपाईँले हेर्न एकदम जरुरी छ। त्यस कारणले गर्दा अहिले म अरू विद्यालयहरूलाई यो र त्यो भनेर भन्नुभन्दा पनि सबै समग्र रूपमा भन्दा सबै विद्यालयले सोच्नुपर्ने कुरा के हो भने सायद सोची पनि रहेको छ कि आफ्नो विद्यालयलाई अन्य विद्यालयभन्दा म राम्रो बनाउँछु भनेर लागि परेको पक्कै पनि सबैजनै छ। र म शुभकामना दिन चाहन्छु कि सम्पूर्ण निजी विद्यालयका साथीहरूले त्यसरी विद्यालय सञ्चालित भएर आफू पनि विकसित हुँदै अरूहरूले पनि विकास गर्ने मौकाहरू दियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र आम अभिभावकलाई विद्यालय छनौट गर्दा कम्तीमा ती कुराहरू ध्यानाकर्षण होस् भन्ने पनि जान्न चाहन्छु।
अब यो मानेमा विट्स एकेडेमी उच्च मा.वि कस्तो स्कुल हो र सँगै त्यहाँ भएका इन्फ्रास्ट्रक्चर केही कुराहरू त यहाँले जोडिसक्नु भएको छ, अब यो विषयमा के भन्नुहुन्छ यहाँ?
अब मैले आफ्नो विद्यालय अघि मैले समग्र रूपमा भने सायद म यो नै मेरो स्कुलै ठुलो हो यो म भन्न चाहन्न। म आम अभिभावकजीहरूलाई धेरै अभिभावकहरूले आज हाम्रा विद्यालयमा चाहिँ कम्तीमा +2 लेभलसम्म 1100 बच्चाहरू अध्ययनरत छन्। धेरै अभिभावकहरू जो बौद्धमा सम्बन्धित छ, म पनि त्यहाँको लोकल भएको हैसियतले धेरैले त हाम्रो विद्यालयको अवस्थाको विषयमा त थाहा छ नै, र पनि मैले केही कुराहरू यो मिडिया मार्फत बाहिरी नै कुरा भएको भएर मैले आम रूपमा हाम्रो अभिभावकको माझमा यो भन्नैपर्छ। हामीले हाम्रो विद्यालय लगभग लगभग 8 रोपनी जग्गामा सञ्चालित विद्यालय हो, जहाँ फुटबलको मैदान, बास्केटबलको मैदान होइन, अब इसीलाई आवश्यक पर्ने सम्पूर्ण चाहिँ कुराहरू अनि प्लस कुरा ल्याब, लाइब्रेरीहरू अब विद्यालयमा चाहिँ त्यो आवश्यक कुराहरू पक्कै पनि छ। हामीले पनि खानेपानीको व्यवस्थादेखि लिएर शौचालयदेखि लिएर राम्रा शिक्षक शिक्षिकाहरू हामीले राख्ने प्रयास गरेका छौँ। अब हाम्रो क्याफेटेरिया पनि ठिकै छ, लगभग लगभग हामीले 14-15 आना जग्गामा चाहिँ क्याफेटेरिया मात्र सञ्चालित छ, किनकि धेरै विद्यार्थीहरू भएको भएर कम्तीमा ती बालबालिकाहरूलाई एउटा गुड क्यान्टिन र एउटा न्यून शुल्कमा गुणस्तर चिज दिने प्रयास चाहिँ विद्यालयले गरेको छ। र अहिले शिक्षाको कुरा गर्दाखेरि विट्स एकाडेमीले हिजोको दिनमा एसएलसीदेखि लिएर एसईसम्म हालसम्म चाहिँ 2062 सालदेखि हाम्रो विद्यार्थीहरूले एसएलसी दिन सुरु गरेको र हालसम्म चाहिँ राम्रो रिजल्ट पनि ल्याएको अवस्था छ। र +2 को रिजल्ट पनि पोहोर सालको मैले सरस्वतीभन्दा लगभग लगभग हामी 98% रिजल्ट पास आउट भएका पनि छन्। यसले पनि मलाई एक खालको खुसी दिलाउँछ। हामी त एकदम न्यून शुल्कमा हेर्नुहोस् अहिले हामीले +2 पनि सञ्चालित भएको र ती +2 को विद्यार्थीले जुन खालको शुल्क तिरेर जुन खालको रिजल्ट ल्याए त्यो प्रति हाम्रो अभिभावकजीहरू अझ बढीभन्दा बढी खुसी भएको पनि चाहिँ छन्। र हामीले लगभग लगभग हाम्रो विद्यालयमा अलिकति स्ट्रिक्ट भन्ने बेलामा ज्ञानबहादुर सरले अलिक बच्चालाई पनिसमेन्ट हाइली गर्छ भन्ने कुरा नै छ, तर के हो भने विद्यार्थीको आवश्यकता अनुसार अथवा विद्यार्थीको हरेक कुराहरूलाई चाहिँ ध्यानाकर्षण गरेर नै वास्तवमा मैले पनिसमेन्ट दिने अथवा माया गर्ने सारा कुराहरू मैले नै आफूले गरेका छौँ। र यसै पालि हामीले विट्स एकाडेमीले विवेश पनि ल्याएको छौँ, किनकि हाम्रो चाहिँ त्यहाँको संरचना हेर्दा लगभग लगभग हामीले टियुको कोर्सहरू अथवा युनिभर्सिटीको कोर्सहरू ल्याउन सक्ने खालका चाहिँ संरचनाहरू भएको भएर हामीले वास्तवमा त्यहाँ सञ्चालित गरेका छौँ। तत्कालीन अवस्थामा मैले अघि जोडेँ एउटा कम्तीमा भूकम्प प्रतिरोधात्मक खालको बिल्डिङहरू हुनुपर्छ भनेर अघि मैले जोडेँ, त्यो पनि हामीले बनाएका छौँ। कम्तीमा प्रिफ्याक्ट बिल्डिङ जसले साना साना नानी बाबुहरूलाई यद्यपि त्यहाँ राखेको खण्डमा भोलि भूकम्प आए पनि त्यसले केही पनि असर नगर्ने खालका बिल्डिङहरू पनि हामीले बनाएका छौँ। र यद्यपि अहिले वुड्समा दुईवटा चाहिँ राम्रो बिल्डिङ अनि एउटा पहिला एक खालको चाहिँ पहिला त टहरै थियो, तर टहरामा हामीले खासै विद्यार्थीहरूभन्दा इसिएका कुराहरू राख्ने अनि क्यान्टिनहरू चलाउने काम चाहिँ हामीले गरेका छौँ। र पक्कै पनि विट्स एकाडेमीले हाम्रो भूगोलमा आवश्यक रूपमा शिक्षा दिने प्रयास गरेको छौँ र ती बालबालिकाहरूलाई कुनै पनि खालको सुविधाहरूबाट वञ्चित नहुने हिसाबमा चाहिँ हामीले सञ्चालन गरेको छौँ। क्लासरुमहरूमा सिसी क्यामेरा, हाम्रो इन्टरिङ गेटदेखि लिएर हामी सम्पूर्ण विद्यार्थीहरूलाई चाहे त्यो क्यान्टिन होस्, चाहे अफिस होस्, चाहे गेट होस्, चाहे विद्यालय क्लासरुमहरू होस्, त्यसमा सिसी क्यामेराहरू राखेर चाहिँ अथवा जडित गरेर हामीले कम्तीमा सिसी क्यामेरालाई चाहिँ एक खालको विद्यार्थीहरूको मानस पटलमा चाहिँ हामीले कुनै पनि खराब काम गऱ्यो भने अथवा अप्ठ्यारो काम गऱ्यो भने अथवा विद्यालयको हातैभित्र कुनै पनि चिज नराम्रो गऱ्यो भने प्रिन्सिपलले चाहिँ लुक गर्छ है अथवा प्रिन्सिपलले हेर्छ है, त्यसपछि हामीलाई पनिसमेन्ट गर्छ भन्ने एक खालको उनीहरूको मानस पटलमा त्यो भएको भएर सायद त्यो गतिविधिहरू चाहिँ एकदम कम भएको मैले महसुस गरेको छु। र मैले अघि नै जोडेँ, हामीसँग सबै कुराहरू अहिले चाहिँ तपाईँको के छ भने अटोमेटिक चल्ने खालको छन्, चाहे त्यो इलेक्ट्रिक बेलको किन कुराहरू नहोस् अथवा हाम्रो शिक्षकको हाजिरीको कुरा किन नहोस् अथवा हाम्रो चाहिँ क्यामेरादेखि सारा कुराहरू मैले प्रयास चाहिँ गरेको छु। विट्स एकाडेमीमा म हाम्रा आम अभिभावकहरू जो हामीसँग सम्बन्धित छ उहाँलाई त मैले केही भन्नै परेन, उहाँलाई धेरै कुरा बुझ्नु भएको छ। यद्यपि नयाँ नौलो जो कोही हुनुहुन्छ कम्तीमा एकचोटि भिजिट गर्नुहोस्, हामीलाई पनि एउटा सेवा गर्ने मौका दिनुहोस् भन्न म चाहन्छु।
अब विट्सको आगामी योजनाहरू के के छ, के के गर्दै हुनुहुन्छ र सँगै नयाँ सेसनमा नयाँ भर्नाको लागि के के प्रावधान राख्नु भएको छ, यो विषयमा पनि कुराकानी गर्नुहुन्छ।
जनरली मैले विद्यार्थीको सवाललाई जोडेर भन्नुपर्दा वास्तवमा students are the main keys of the school भनिन्छ होइन। तर हामी अहिले भर्नाको सिजन भए तापनि अहिले हामीले क्लास 3 भन्दा माथितिर हाम्रो भर्ना बन्द गरिसकेको अवस्था छ। क्लास 3 भन्दा माथितिर विद्यार्थी एकदम प्याक छ। मेरो सानो क्लासमा विद्यार्थी अलिक कम छ, सायद त्यसै भएर हामीले नर्सरीमा त्यस्तै 20-22 जना अब भर्ना लिन्छ होला। एलकेजी युकेजीमा त्यो 8-10 जना बच्चाहरू चाहिँ सानो क्लासमा मात्र हामी सायद भर्ना ओपन गरेका छौँ। यद्यपि हामीले एक सेक्सनभन्दा चाहिँ अरू सेक्सन नचलाउने भन्ने हिसाबले पनि त्यो काम गरेका छौँ मैले, किनकि विद्यार्थी सङ्ख्या हामीसँग एकदम टन्न छ अहिले विट्स एकाडेमीमा। लगभग मैले अघि नै जोडेँ 1100 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन् र क्लास 3 भन्दा माथितिर सायद हाम्रो भर्ना बन्द नै भन्नुपर्छ। त्योभन्दा मुनितिर चाहिँ हामीले भर्ना गरेका छौँ। सायद हुनसक्छ मैले अघि भनेको कुराहरूलाई जोडेर अथवा अघि भनेको कुराहरू सम्पूर्ण रूपमा विद्यालयमा भएको कारणले गर्दा हाम्रा क्लास 3 भन्दा माथितिर अथवा चाहिँ यसो हेर्दाखेरि अब सरकारले भने जस्तो बिएलई भनौँ न, बेसिक लेभल एजुकेसनसम्मका चाहिँ हामीसँग विद्यार्थीहरू पर्याप्त रहेको होइन। सेकेन्डरी ब्लकमा पनि हाम्रो विद्यार्थीहरू पर्याप्त रहेको, तर तल्लोमा चाहिँ सायद हुनसक्छ अब सानो सानो नानीहरू अहिले धेरै किन्डर गार्डनहरू पनि वरिपरि खोलिएको कारणले गर्दा हामीसँग नर्सरी एलकेजीमा सायद अलिकति बच्चा कम भएको हो कि भन्ने एक खालको हामीलाई खड्किरहेको अवस्था छ। यद्यपि हामी त्यसैले पनि ट्राई गर्छौँ, किनकि विद्यालय भनेको सानोदेखि माथिल्लो तहसम्म यदि सञ्चालित भयो भने यो भूगोलमा पक्कै पनि हाम्रो एक खालको पहिचान आउला। हुन त काठमाडौँ जिल्लामा केटिएम खबरले अथवा श्यामजीले पनि धेरै कामहरू गर्नुभएको छ। म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु कि विद्यालयको सम्पूर्ण कार्यक्रमहरूलाई हाम्रो अभिभावक माझमा अथवा जनमानसमा तपाईँले जुन खालको ल्याउने प्रयास गर्नुभएको छ त्यो चाहिँ म विद्यालयको तर्फबाट या व्यक्तिगत रूपमा म ज्ञानबहादुर श्रेष्ठको तर्फबाट म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्लस टूमा पनि अहिले हामीसँग लगभग 500 विद्यार्थीहरू अध्ययनरत छन्। यो पनि एउटा खुसीको कुरा छ कि हाम्रा चाहिँ त्यही वरिपरि भूगोलका विद्यार्थीहरू टाढा टाढा गइरहेको छैन। मैले अघि जोडेँ धेरै पैसा तिर्दैमा विद्यार्थीले गुणस्तरीय शिक्षा पाउँछ भन्ने कुरा पक्कै पनि होइन। त्यहाँ हाम्रो शिक्षकहरूको मेहनत, विद्यार्थीको मेहनत चाहिँ पक्कै भइदियो भने अथवा अहिले हामीले त्यहाँ पटक पटक मैले भेला राखेर के भन्ने गरेको छु भने तपाईँले कम्तीमा पनि लोकलमा भएको चिजलाई होइन तपाईँले पक्कै पनि हेल्प गर्नुपर्छ। म आज लोकल्ली तपाईँले हेल्प गरिरहेको छु, तपाईँको बालबालिकाहरू मलाई जिम्मा दिनुहोस्, त्यो पनि एकदम न्यून शुल्कमा। भन्दाखेरि मैले मिडियाले भन्दा अचम्म लाग्छ, हामीले महिनाको 1000 रुपियाँमा अहिले 11, 12 र विवेश पढाइरहेको छौँ। सायद धेरै कम पैसा हो। यो गर्नुको प्रमुख कारण चाहिँ के हो भने मैले अब भाडा तिर्नु परेन, आफ्नो बुवाको कम्ती मेरो बुवाले चाहिँ उहाँ कृषक भए पनि नपढेको भए पनि उहाँले छोराछोरीहरूको लागि भनेर यत्रो जग्गा हामीलाई छोडिदिएको छ। हामीले पढ्यौँ, पढिसकेपछि हामीले त्यसलाई युटिलाइज गर्ने प्रयास यो समाजमा गऱ्यौँ र कम्तीमा त्यो भएको जग्गाले हाम्रो समाजमा हाम्रो भूगोलमा भएका आम विद्यार्थीहरूलाई शुल्क न्यून शुल्कमा चाहिँ एउटा गुणस्तर शिक्षा दिने प्रयास चाहिँ सायद विट्स एकाडेमीको तर्फबाट सम्पूर्ण रूपमा भएको मैले महसुस पनि गरेको छु। त्यही न्यून शुल्क भएर नै होला हामीसँग अहिले सामुदायिक विद्यालय गयो भने 600-700 रुपियाँ महिनाको त परिहाल्छ, तर हामीले 1000 रुपियाँ पढाउँदाखेरि ती बालबालिकाहरू हामीप्रति आकर्षित भएको हामीले महसुस गरेका छौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा शिक्षा मैले जहिले बोल्न मलाई एकदम मन लाग्छ कि आज हामी यो शिक्षाविदहरूको कुरालाई पनि अलिकति जोड्न खोजेँ। हाम्रो वाग्लेजीले अस्ति भर्खरै निजी विद्यालयहरूलाई चाहिँ अब चाहिँ बन्द गर्नुपर्ने जस्ता कुराहरू पनि ल्याएको छ। हुन त यो देशमा जब जब छ तब तब विभिन्न खालको यो चाहिँ कुराहरू आइरहन्छ, जसले गर्दा निजी विद्यालयलाई एक खालको हच्काउने प्रयास गर्छ।
कुराहरू आइरहेको
तर वाग्लेजीले यो पनि विचार गर्नु पर्यो कि निजी विद्यालयले बन्द गर्नु जरुरी छैन। यद्यपि सामुदायिक विद्यालयहरूले तपाईँहरूले, म वाग्लेजीहरू जस्ता शिक्षाविदहरूलाई यो कुरा भन्न चाहन्छु, तपाईँहरू जस्ता योद्धाहरू, शिक्षाका योद्धाहरू हुनुहुन्छ भने तपाईँले कम्तीमा सामुदायिक विद्यालयले पनि एकदम राम्रो बनाउने प्रयास गर्न जानु पर्यो, न कि तपाईँले एउटा राजनीतिको आडमा अथवा कुनै एनजिओ आइएनजिओको पैसा खुवाउने आडमा यस्ता खालको गतिविधिहरू ल्याउने प्रयास गर्नुभयो अथवा निजी विद्यालय बन्द गर्ने हो कि या यसलाई नियमन गरेर राम्रो कुरा गर्ने भन्ने कुरातिर भन्दा सायद जोड दिँदा सायद राम्रो हुनेछ। मैले पनि विभिन्न पत्र पत्रिका र मिडिया मार्फत उहाँको भर्सनहरू सुनेका छौँ र सुन्दाखेरि मलाई दुःख चाहिँ लाग्यो। पक्कै पनि आज राज्यको सम्पूर्ण रूपमा गुणस्तरीय शिक्षा र एक खालको रिजल्ट चाहिँ वास्तवमा निजी विद्यालय दिएको भनेर 10 ठाउँमा फुक्ने पनि उहाँहरू नै हुन् होइन। र अहिले निजी विद्यालयले यो गर्यो त्यो गर्यो राम्रो गरेको छ भनेर विभिन्न ठाउँमा भन्ने नि उहाँहरू नै हुन्।
समस्या कहाँ रहेछ सर?
होइन, मैले देखेको अहिले वास्तवमा समस्या चाहिँ उहाँहरूले साँच्चीकै सामुदायिक विद्यालयलाई यदि राम्रो गरेको खण्डमा सायद पक्कै पनि निजी विद्यालय आफै बन्द हुनेछ। अहिले मैले चाहिँ अलिकति जोड्न खोजेँ, लालबाबु पण्डितले जुन खालको कुराहरू ल्याएको छ, म त उहाँलाई स्यालुट र ह्याट अफ भन्छु, किनकि कम्तीमा ब्युरोक्रेसीदेखि लिएर उहाँले काम गर्दा हिजोको दिनमा चाहिँ म काम गर्छु भने आज गाह्रो पर्दा छोड्छु भने तपाईँहरू जस्तो चाहिँ कर्मचारी मैले यो देशमा पाउनको लागि धेरै वर्ष मिहिनेत गरेको छु, तपाईँले छोड्न पाउनुहुन्न भने जुन खालको उहाँले अडान लिनुभएको छ नि, र साँच्चीकै चाहिँ ब्युरोक्रेसीका कर्मचारीहरूलाई उहाँले भनेको भर्सनअनुसार काम गरिदियो भने सायद यो देशमा पक्कै पनि परिवर्तन हुन्छ जस्तो लाग्छ। बल्कि हिजो पण्डितजीले हिजो पनि कुरा धेरै उठाएको थिए, जो चाहिँ तपाईँको के छ भने विदेशीका हाम्रा चाहिँ धेरै हाम्रै नेपालीहरू भनौँ न, दुईवटा भिसा यता पनि भिसा नागरिकता दुवै लिने त्यस खालको गतिविधि गरे। मलाई लाग्छ यो देशमा अब केही परिवर्तित कुराहरू हुँदैछ जस्तो लाग्छ। शिक्षाविदहरूलाई पनि हामीभन्दा उहाँहरू अग्रज हुनुहुन्छ, हामी त फुचे फाचे मान्छे, पक्कै पनि यो राज्यको शिक्षामा परिवर्तन चाहिँ तपाईँहरूले नै गर्ने हो। त्यसकारण म आग्रह गर्न चाहन्छु कि यहाँको शिक्षाको परिवर्तन गर्नको लागि सामुदायिक विद्यालयहरूलाई कसरी हुनुहुन्छ तपाईँले डेभलप गरिदिनुहोस्, त्यहाँको शैक्षिक गुणस्तर कसरी बढ्न सक्छ त्यो गुणस्तरतर्फ तपाईँहरू लाग्नुहोस्। तपाईँलाई यदि निजी विद्यालयहरूको साथ चाहिन्छ भने हामी दिन तयार छौँ सर। यो चाहिँ म अन्तिममा भन्न खोजेँ sir. Thank you sir.
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you sir. हस्, धन्यवाद सर।
केटिएम खबर डट कमको विशेष संवादमा आज हाम्रो साथमा हुनुहुन्थ्यो बौद्ध 6 भुवाल डाँडामा रहेको विट्स एकेडेमी उच्च माध्यमिक विद्यालयका फाउन्डर प्रिन्सिपल, यसै गरी विट्स मल्टिपल कलेजका क्याम्पस प्रमुख समेत रहनु भएको थियो ज्ञान बहादुर श्रेष्ठ सर। स्कुल कलेज केन्द्रित कुराकानी र समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।